ल यो केही समयभन्दा पनि बिहान करिब 6 बजेदेखि पानी परेको, अहिले चाहिँ करिब 7-8 घन्टाको अन्तरालपछि हाम्रो गाउँघरतिर चाहिँ मौसम थोरै बन्द भएको छ भने अहिले चाहिँ एकदम देख्न लायक छ है मौसम। यतातिरको ल दृश्य म देखाउन गइरहेको छु भने एकदम स्पेसल छ। अनि बादलका लहराहरू झुन्डिरहेको छ, पहाडको तल तलबाट आकाश छोला छोला। अब हामी घरमै फर्किँदैछौँ भनेर उँधोदेखि बादल फर्किँदैछ भने बाँकी दृश्य हेर्दै गर्नुहोस्। अझै कता कताका राम्रो राम्रो दृश्य म हालिराख्ने छु। मौसम यस्तो देखिरहेको छ भने अहिलेको यो चाहिँ दिउँसोतिरको अपडेट हो। अलि सकभर घाम पनि आइसक्यो, घामको अलिकति मुख देख्न पाइसक्यो भने दिउँसो करिब 1 बजेपछि है, नत्र भने बिहानभरि यता जताकतै हावै हावा, पानी झरी लागेको थियो। यतातिर जाउँ गाउँहरू एकदमै बिबिनिरहेको छ भने अपडेट म दिइराखेको छु थोरै। यो छ दृश्य यतातिरको अर्को गाउँ, यतातिर के के गाउँ हुन् अलिकति म यतातिर धुवाँ उडेको जस्तो देखियो होला, देखेको छैन क्यामेरामा, सायद आँखाले भेटाएको छ भने। यो चाहिँ बाफ है, उँधोबाट बाफ निक्लिएको छ। यो चुजा यतै नजिक छ। यताबाट अगाडितिर बढ्दैछौँ हामी। त गाउँका खेतीहरू लगभग लगभग स्याहार्न पर्ने भएको छ पछाडितिर। यता उँभोतिर भने अलिकति हावाले अझै मौसम तिखारिरहेको छैन अझै राम्रोसँग यो इलाका है। यो सकभर अलि देखेको छैन। यताबाट म हेर्दैछु कतमा गएर देखिन्छ। यो अघि धेरै भलहरू खाएको रहेछ। यतातिर फेरि अलि हाम्रो इलाकातिर लगभग पानी धेरै नै पर्यो। अझै यहाँबाट बग्दैछ सानो सानो, अनि अमृसा घारीबाट पानीका बाफहरू उडिराखेको छ भने एकदमै अहिले घाम ठ्याक्क हरायो। यो कतिबाट घाम देखिएको छ, यता यहाँ माथिबाट रहेछ। यो घाम विशेष झर्दैछ, सकभर यो बर्खातिर नै झरेको होला, यो लिर्किराखेको छ। यहाँ चाहिँ बालुवा सिमेन्ट राखेको रहेछन् भने यहाँबाट यतातिरको दृश्य मस्त दृश्य छ। यतातिर चुजा हो भने यो इलाकामा एकदमै राम्रो देखिरहेको छ। पालतिरपट्टि खन्नी खोलो छ भने यताबाट म अगाडितिर अझै के कति गतिविधि हुँदैछ त हाम्रो गाउँठाउँमा। यहाँ चाहिँ बालुवा राखेको थियो भने यहाँबाट बोकेर हिँडेका रहेछन्। म यो भिडियो बनाउन गइरहेको छु भने यस्तो यी गर्दैछ, यी यतातिर होला, यी कुच्यो भने घडप्पै गर्ने रहेछ। यहाँ सुपा मन्दिर हाम्रो अपडेट बन्दैछ अरे, त्यसमा के के बनाउँदैछन्, के के गर्दैछन्, यसको पनि म अलिकति दृश्य देखाउन गइरहेको छु। म अहिले घडियारेमा छु। यहाँबाट गरेछन्, सायद खेताराहरू गयो होला। यहाँ यो हो घडियारा, एकदमै पहिलाको प्रख्यात ठाउँ। यहाँ कसले के हो ठटाउने? ओ भाउजू, होइन के हो ड्याम ड्याम, मैले त कोले कोला हानु भनेको। ल यतातिरको दृश्य सर्लक्क यस्तो छ भने के रे र त्यो सासुबारी पो रहेछ अझ रुख चढेर यहाँ। ए हो र, म काममै लागेको छु हजुर।
पानी
ए म त काममा लागेको छु हजुर। अब बेला भए जोदिन्थ्यो अरे, अब को होला र? मलाई नि त थियो के चुन्टे छ है, ओ चुन्टे, त्यसले जोत्छ, त्यसले जोत्छ, तैँले जोत्छस् नि। यिनी त चैतेमा छर्दै हुन्छ, अब छरेर फेरि सबै यो उसले खाने हो गरे, चौडाले बाँदरले अनि त्यहाँदेखि यहाँ के के आउँछ नि तिनी सबै खान्छ। भोलि पनि पानी छ, भोलि नि पानी छ। तपाईँले भिडियो चाहिँ हेर्नु नि हुन्छ मेरो। ओइ के अरे टिका भिडियो देखाइदिने र उसलाई भाउजूलाई, म कहाँ काममा काम गर्छु के गर्छु भने तिमीले भिडियो देखाइदिने भाउजूलाई पत्याउनु भएन। है तरेका ए यहाँ यसरी यहाँ हिँडिरहेको छु यहाँ भिडियो बनाउँदै। यो चाहिँ खन्नी खोलोमा आगो लगाएको छ तल। युट्युबमा फेसबुकमा यो खन्नी खोलो, आहा कति राम्रो छ त। हो र, वाइफाई लगाऊ के नेट, त्योभन्दा धेरै नेटले खर्च ल्याइरहेको छ, त्योभन्दा नेटले खर्च ल्याइरहेको छ भने। ए चाचाडो काट पानी आउँछ भने के। यो तलको कुणार खोलो, यो चाहिँ खन्नी खोलो। ए कान बस्यो र? ए पुरनको लो बर्बाद भयो। यो चाहिँ स्यालाको दृश्य, ल यो सामान्य स्याला हो। यस्तो राम्रो अहिलेको अपडेटहरू दिइराखेको छु भने ल हेर्नुहोस् त। यो स्याला उतैबाट घाम लागेको भएर अलि अर्कै अर्कै देखेको छ। बाँकी म अपडेट देखाउन गइरहेको छु भने यहाँ यो हाम्रो यहाँ चाहिँ ऊ बनाउने रहेछन्, सुपा मन्दिरको यहाँ ठाटी बन्दैछ यो ठाउँमा है। यो ठाउँमा सुपाको ठाटी लगभग यहाँ गाह्रो लाग्छ कि लाग्दैन त्यो चाहिँ थाहा भएन, यत्रो ठाटी बनाउनु रहेछन्। यो चाहिँ दृश्य मैले देखाउन क्याप्चर गरिसकेँ भने यसको अहिलेको यसको नयाँ परिणाम कस्तो आउँछ अपडेट यहाँ बन्दै रहेछ सायदै यो अल्कोखाले। अनि दुईतिर यस्तो अनि यस्तो पाली जान्छ होला। यहाँबाट यहाँभित्र बसेर खानपिनको लागि बन्दोबस्तको लागि टक्क छ। अनि यहाँ फेरि यो किचन हो पक्कै, मलाई जहाँसम्म लाग्यो सुपाका लागि त्यहाँ खानपिन ढुङ्गाहरू पनि यत्रो ल्याइसकेको रहेछन्, सायद अलिकति पर्खाल पनि छ क्या। अनि यहाँबाट यो यताबाट बाल्लो ल्याएर राखिसकेको रहेछन्। अनि यहाँ टङ्की छ, टङ्कीमा जग रहेछ, पानी रहेछ। यो अहिलेको है अपडेट पिप्ला रुखदेखि सिधै अपडेटमा छु म। यता हाम्रो मन्दिरको दृश्य देखाउन गइरहेको छु भने यो मन्दिर यहाँ छ, मन्दिर प्लास्टर हुँदै रहेछ मन्दिर। यो सायद हिजो काम गर्न पानीले त्यति दिएन, अझै हुँदैछ। यतादेखि यो चाहिँ प्लास्टर है। जय हो सुपा देउराली माता की। यहाँबाट यो अपडेट राम्रै छ, हुँदैछ अहिलेको हाम्रो अपडेट।
यो छ, यस्तो मजाको छ दृश्य मन्दिरको। अनि यहाँबाट गयो भने पल्लोपट्टि गयो भने स्यालाको यो उपल्लो भेग बाखोरको माथिको अनि यतातिर स्याला यो दृश्यहरू चाहिँ देखिरहेको छ भने अपडेट नयाँ नयाँ अपडेटमा म मिल्दै गर्नेछु। नयाँ अपडेट नयाँ प्रविधि भनेर त भन्न मिलेन, नयाँ भिडियोको साथमा म मिल्दै गर्नेछु। यो सर्लक्क लाएर यो मन्दिरको यतादेखि पानी जान्छ भनेर होला यो बन्दैछ। यो अहिलेको है अपडेट एकदमै राम्रो देखिएको छ। बाँकी म भिडियो हाल्दै गर्नेछु अपडेटहरू। जब तकको लागि जय नेपाल।